मर्निङ। आज त हामी पथरी आएको भोलिपल्ट, आज त बिहाको दिन सुरुवात हुँदैछ। यहाँनिर हाम्रो सोल्टिनीको घर जाँदैछौँ।
यता
काकी साइडदेखि। ए हाम्रो भाइले सोल्टिनीको घर लानु हुँदैछ, नानाको नन्दको, अनि एकछिन हेरेर आउने।
हामी चाहिँ सोल्टिनीको घर गयौँ, भेटघाट पनि गऱ्यौँ, गफसफ पनि गऱ्यौँ, तर मैले भिडियो चाहिँ लिइनँ छु। अनि त्यस्तै हो, बिर्सिहालिन्छ घरिघरि, भिडियो लिनु बानी छैन।
हेलो नमस्ते। राई ड्रेसमा चाहिँ कस्तो देखियो त? हामी चाहिँ राई ड्रेस लगाएर तयारी भइसक्यौँ बिहे खानुको लागि। अनि सबैजना गइसक्नुभयो, हतार छ, अब हामी चाहिँ जाने। मेरो यो पोतो चाहिँ जे गर्दा पनि छेकिनु सक्दैन, यस्तै हो। मेरो छोरी चाहिँ यति नदेखाउनु अरे उसले, जे गरे पनि यो पोतो चाहिँ छेक्न सक्दिनँ मैले, आउँदैन नि त मेकअप।
पख चिप्लेर लडिन्छ त है, डर छ कि छैन?
अर्को लाउ न, उतो उतो
यति नै टाइट हुन्छ भन्छु।
यो
लाउँदिनँ त्यो त। काकी आउनु आउने म त डर लागेर मासु खिच्दैछु कि भनेर।
ढोका लाउ घरबेटी आमै।
बाबु
अब चाहिँ हिँड्ने है, हिँड्यो घाममा। उता पो जाँदैछ।
सफारी है बाबु, सफारी आयो है, सफारी लाग्छ है।
चुस्यु। हजुर।
यहाँ चाहिँ बेहुला बेहुलीको फोटोहरू भिडियोहरू लिनुहुँदैछ सबैजनाले, टिका सिका पनि लाएर। अब सुरुमा भित्राउने बेलामा चाहिँ हामी पुगेनछौँ, हामी जाँदाखेरि भित्राइसक्नु भएको रहेछ। चुल्हामा लाउनुपर्छ के राईहरूको चुल्हामा लाउने बेलामा चाहिँ हामी ढिलो भयौँ। मैले टिका सिका सबै अब ठुलो मान्छेहरूबाट आशीर्वाद दिने कार्यक्रमहरू भइरहेको छ। हामी चाहिँ अब सानो हो बेहुला बेहुली भन्दा, हाम्रो काका काकी हो, त्यही भएर हामीले चाहिँ टिकाहरू लगाइदिनौँ। त्यही हो साथीहरू, बिहे चाहिँ यसरी नै रमाइलो भयो, सबैजनासँग भेटघाट भयो, धेरै भएको थियो भेटघाट नभएको पनि सबैसँग भेटघाट, नाचगान होइन, गीतहरू बजाउनु पनि खासै मिलेन, त्यही भएर भोइस ओभर गर्दैछु। अनि बिहे कार्य रमाइलो बेला चाहिँ अब सारी चोला लाएपछि झमझमी साकेला गीतमा त नाच्नु पर्यो होइन।
अब चाहिँ एउटै चोलाको फोटो सेसन भयो यहाँनिर, एउटै चोला एउटै चोला।
चिटिक्क फरिया र चोली लाएर राम्री हुनुभएको चाहिँ हाम्रो काकीहरू अनि फुपूहरू हुनुहुन्छ। हामीले चाहिँ एकदम राम्रो राम्रो फोटोसुटहरू गऱ्यौँ। अनि बिहेको भिडियो चाहिँ मैले यति नै गरेको छु। यो चाहिँ भोलिपल्टको भिडियो है साथीहरू।
अब यो चाहिँ बाउ भतेर हो हाम्रो, भोलिबाट लाउनु। अब म सुँगुरको मासुको रहल पल यो के भन्छ हाम्रो भाषाबाट भन है सैनी।
भनिदिनु न। आन्द्रालाई के भन्छ?
मेखे टेके चाहिँ होइन, अर्कै के भन्छ?
ए
अथोक भन्छौँ हामी चाहिँ। के?
बान्तावाले चाहिँ अथोक भन्छ यसलाई, आन्द्रा भुँडीलाई।
चामलिङ राणा हँसाबाट चाहिँ के भन्छ थाहा भएन।
चामलिङहरूले के भन्छ त राहना आमा, तिमीले भन्नु त के भन्छ?
गएको नि त।
राणा आमा भनौँ त, हाम्रो बान्तावाले चाहिँ अथोक भन्छ है आन्द्रा भुँडीलाई।
के भन्छ आन्द्रालाई काकी? गुहार माग्नु पर्यो। अँ उम छ अरे, उम छ, बोसेमा उम छ चाहिँ यहाँनिर मजाले यसरी तारेर अब जुरुम जुरुम मिठो पाक्दैछ है, पाक्दैछ।
लाग्छ अथोकले।
यहाँ चाहिँ आलु फ्राई गर्नुहुँदैछ, फ्राई। ए बोसे मोसा भन्छ सुँगुरको मासु।
यो चाहिँ सुँगुरको आन्द्रा है साथीहरू, पर पर भुटेको यस्तो मिठो भएको थियो टक्कसँग। अनि यो चाहिँ सुँगुरको मासु, अनि एकदम मिठो थियो यो पनि। अनि यहाँ चाहिँ नयाँ बेहुलीको हातबाट खाना दिनुहुँदैछ बेहुली काकीले। अनि बिहाको भोलिपल्ट चाहिँ यसरी खानाहरू दिनुपर्ने, उहाँको हातबाट दिनुपर्ने, बेहुलीको हातबाट। अनि यहाँ छेउमा बस्नुहुने पहेँलो कुर्ता लाउनुहुने र सर्ट लाउनुहुने चाहिँ बेहुलाको बाबुआमा, अनि सासू ससुराले चाहिँ सुरुमा दिनुभयो। अनि दिउँसो चाहिँ हामी दाजुको ससुरालीमा गयौँ। अनि भाउजूको माइती घर हो यो।
मैले यहाँ आशिष दाजुको ससुरालमा भाउजूको माइतमा टमाटर टिप्दैछु काठमाडौँ लानुलाई गाइजहरू। यो टमाटर चाहिँ फेरि युकेबाट सोल्टीले बिउ ल्याउनु भएको कालो खालको छ,
रहेछ कालो खालको, कस्तो राम्रो है।
एकदमै स्वादिलो हुन्छ यो टमाटर चाहिँ।
कालो मात्र टिप्ने कि रातो पनि टिप्ने नाना?
सबै हजुरहरूलाई नि टेस्ट गर्नु मन लाग्यो भने काठमाडौँमा मेरो नम्बरमा सम्पर्क गर्नुहोला। फुलपानी चौरमा फ्रीमा दिन्छु हजुरहरूलाई पनि टेस्ट गर्नुलाई, पैसा पर्दैन है।
हो, फ्रीमा दिने हो।
मेरो घरसम्म आइपुग्नु भएको भाडा मात्रै लाग्छ, टमाटरको चाहिँ पैसा लाग्दैन,
फेरि लगेको सकिएन भने चाहिँ, नसकेको बेला चाहिँ फेरि सकिहाल्यो, सकियो हालेपछि कन्ट्याक्ट गर्दा चाहिँ हुँदैन।
हुँदैन।
यो नसके कन्ट्याक्टमा आउनु पर्यो होइन। यो भुइँमा पनि झरेछ नि त यो त।
छोराछोरी चाहिँ त्यहाँ के गर्दैछन् हो?
छोराछोरीलाई उहीँ छोडेर आएको, आमाहरू अब टमाटर टिप्नु थाल्यो ससुरालमा आएर।
हेर्नु साथीहरू, छोराछोरीको बाउआमा भएपछि गाह्रो हुँदो रहेछ। खाने बेला नि छोराछोरीको पिर, डुल्ने बेला पनि छोराछोरीको पिर, सुत्ने बेला त अब सँगै भइन्छ।
हरदम हर पल
बाँध्दै जुत्दै कुट्दै भए पनि आँखाको अगाडि हुन्छ।
छोराछोरीको। यता पनि रहेछ। ल यता प्यालातै हुन्छ होला हौ, पुरा
हुँदैन।
धेरै पाकेको पनि।
भुइँमा कार्टुनमा राख्नुपर्छ नि। ए उता।
इटरी पुग्ने मान्छेहरू टमाटर टिपेको टिपेकै कति बेला इटरी पुग्नु है। लै लै यता ए काँचो रहेछ भनेको यता झरी पो गयो फेरि। यति भइसक्यो हाम्रो, अब एक कार्टन पुग्नु लाग्यो। ल अब चाहिँ भारी पुग्नु आँट्यो होइन त नाना, भारी पुग्नु आँट्यो अब चाहिँ।
यो टमाटर चाहिँ गाइजहरू सासु आमाले रोप्नु भएको, अब काठमाडौँ जाँदैछ यो।
बाई बाई फुपै, अङ्कल, फुपै बाई बाई
बाई बिदाईको।
बाई बाई बाई। भारी तारी मिलाउँदैछौँ है हामी।
ए यो मेरो चक्लेट किन्ने, यो मेरो चक्लेट किन्ने काकीले चक्लेट किन्नु भन्नुभएको रे।
चक्लेट किन्नु। अब हिँड्नु आँट्यो है मूल घर माइती बाटो।
मम्मीलाई दिन्छ, मम्मीले के दिनुहुन्छ?
भइहाल्नु। कोकु बाई, बाजे बाई, काकीहरू बाई बाई।
10 रुपियाँ दिनु आँटेको हो त साथी।
हस् हस्।
हुन्छ।
हामी उमा कहाँ नाना बस चढ्ने ठाउँमा होला।
ल है साथीहरू, हामी चाहिँ बाजे कोकु अङ्कल काकीहरूलाई बिदा मागेर हिँड्यौँ। अनि यो भिडियो हेर्नुहुँदैछ भने लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। Bye bye.